नमस्कार साथीहरू, तपाईले फेरि पनि एउटा नयाँ भिडियोमा स्वागत गर्दछु। आजको भिडियोमा तपाईहरुलाई आफ्नो प्यान कार्ड कसरी बनाउने त्यसको बारेमा बताउन गइरहेको छु। साथीहरू, योभन्दा पहिले मैले एउटा भिडियो बनाएर प्यान कार्ड कसरी बनाउने त्यसको बारेमा बताएको छु। त्यो प्रोसेस अहिले अपडेट भएको छ। यदि तपाईले आफ्नो परिचय पत्र बनाइसक्नु भएको छ भने पहिलेको प्रोसेसमा तपाईले अनलाइन फर्म फिलअप गरेर त्यो फर्म लिएर आफ्नो नजिकको राजस्व कार्यालयमा जानुपर्ने हुन्थ्यो र त्यहाँबाट आफ्नो प्यान कार्ड लिनुपर्ने हुन्थ्यो। तर अहिले तपाईसँग यदि परिचय पत्र छ भने तपाई घरमै बसी बसी आफ्नो प्यान कार्ड दर्ता गर्न सक्नुहुन्छ र घरमै बसी बसी आफ्नो प्यान कार्ड पनि पाउन सक्नुहुन्छ। त्यसको लागि तपाईले भ्याट अफिसमा जानु पर्दैन यदि तपाईसँग परिचय पत्र छ भने। यदि परिचय पत्र छैन भने अहिले पनि तपाईले अनलाइन फिलअप गरेर एउटा पेपर निकाल्नुपर्ने हुन्छ र त्यो पेपर लिएर आफ्नो नजिकको राजस्व कार्यालयमा जानुपर्ने हुन्छ र त्यहाँबाट आफ्नो प्यान कार्ड लिनुपर्ने हुन्छ। आजको भिडियोमा तपाईहरुलाई राष्ट्रिय परिचय पत्रको आधारमा आफ्नो पर्सनल प्यान कार्ड कसरी बनाउने त्यसको बारेमा बताउन गइरहेको छु। अब तपाईहरुले यो परिचय पत्रबाट आफ्नो प्यान कार्ड कसरी दर्ता गर्ने त्यसको बारेमा बुझाउनको लागि आफ्नो ल्यापटपको स्क्रिन सेयर गर्दैछु। भिडियो पुरा हेर्नुहोला।
तपाईले प्यान कार्ड बनाउनको लागि यसको वेबसाइट खोल्नुपर्ने हुन्छ। वेबसाइट चाहिँ यसको रहेको छ ird.gov.np खोल्नुपर्ने हुन्छ। यो साइट खोल्नुहोला, यसमा अलिकति तल जानुहोला अनि यहाँ चाहिँ छ करदाता पोर्टल, त्यसमा क्लिक गर्नुहोला। त्यसपछि यस्तो इन्टरफेस खुल्छ। अब यसमा चाहिँ रजिस्ट्रेसन प्यान भ्याट एक्साइजमा क्लिक गर्नुहोला अनि यहाँ चाहिँ तिनवटा अप्सन रहेको छ, apply for business registration, apply for P PAN registration, registration login। यसमा चाहिँ तपाई सेकेन्ड वाला option application for P PAN registration रहेको छ, त्यसमा क्लिक गर्नुहोला। अब साथीहरू यहाँ लेखिरहेको छ, यदि तपाईसँग राष्ट्रिय परिचय पत्र छ भने अस्थायी लेखा नम्बर जारी गर्न एनआइडी प्रणालीमा दर्ता गरेको मोबाइल नम्बर प्रवेश गर्नुहोस्। अर्थात् तपाईँले आफ्नो परिचय पत्र बनाउने बेला जुन मोबाइल नम्बर दिनुभएको छ त्यही नम्बर यहाँ दिनुपर्ने हुन्छ। यदि परिचय पत्रमा लिङ्क भएको नम्बर यहाँ दिनु भएन भने तपाईँ पर्सनल प्यान नम्बर घरमै बसी बसी निकाल्न सक्नुहुन्न। अब चाहिँ यहाँ म आफ्नो मोबाइल नम्बर हाल्दैछु अनि मोबाइल नम्बर हालिसकेपछि यहाँ तल क्याप्चा हाल्नुपर्ने हुन्छ। क्याप्चा हाल्दैछु, क्याप्चा हालेर कन्टिन्यू गर्नु होला। त्यसपछि यहाँ चाहिँ तपाईँको मोबाइलमा एउटा ओटिपी आएको हुन्छ, त्यो ओटिपी यहाँ हाल्नुपर्ने हुन्छ। मैले आफ्नो ओटिपी हालेँ, कन्टिन्यू गरेँ। अब यसमा चाहिँ तपाईँले आफ्नो प्यान कार्ड कुन अफिसमा लिन चाहनुहुन्छ, यहाँ चाहिँ आफ्नो नजिकको कर कार्यालय छान्नुहोला। मेरो नजिकमा वीरगञ्ज रहेको छ, म आफ्नो वीरगञ्ज छान्दैछु। आफ्नो प्यान कार्ड लिने अफिस चुज गरिसकेपछि यहाँ चाहिँ आफ्नो परिचय पत्र नम्बर हाल्नुहोला। यदि तपाईँसँग परिचय पत्र नम्बर छैन भने नो गरेर अगाडि बढ्नुपर्छ। त्यो प्रक्रियाबाट तपाईँले भ्याट अफिस जानुपर्ने हुन्छ। तर मसँग परिचय पत्र छ, म आफ्नो परिचय पत्रबाट अप्लाई गर्दैछु अनि त्यसपछि कन्टिन्यूमा क्लिक गर्नुहोला। यहाँ चाहिँ तपाईँको यो विवरण आन्तरिक राजस्व कार्यालय वीरगञ्जमा दर्ता हुनेछ, के तपाईँ अघि बढ्न चाहनुहुन्छ? यहाँ चाहिँ यस गर्नुहोला अनि यस गरेपछि तपाईँले आफ्नो परिचय पत्रमा दिएको डेटा यहाँ सो गर्छ। अर्थात् तपाईँले परिचय पत्र बनाउने बेला जुन फोटो खिचाउनु भएको छ, जे जे डिटेल दिनुभएको छ सब अटोमेटिक यहाँ लिन्छ। यहाँ म्याक्सिमम डिटेलहरू अटोमेटिक लिने गर्छ, केही डिटेलहरू यसमा हुँदैन जुन कि तपाईँले यहाँ आफै फिल गर्नुपर्ने हुन्छ। जस्तो कि यहाँ बासिन्दाको प्रकार मैले हाल्नुपर्ने हुन्छ, बाँकी सब यहाँ हालेको छ। यति गरेर मैले नेक्स्टमा क्लिक गरेँ। यहाँ चाहिँ मेरो एड्रेसहरू सब माथि दिएको छ। यहाँ चाहिँ मेरो टेम्पोररी एड्रेस अनि पर्मानेन्ट एड्रेस सेम छ, मेलिङ एड्रेस सेम रहेको छ, त्यस कारण मैले फेरि टिक गरेँ अनि यहाँ चाहिँ नेक्स्टमा क्लिक गरेँ। अब यहाँ चाहिँ मेरो नागरिकताको डिटेल सो गर्दैछ, मेरो सबै ठिक छ, मैले नेक्स्ट क्लिक गरेँ। अब यहाँ चाहिँ तपाईँले आफ्नो सबै गार्जियनहरूको वा आफ्नो रिलेटिभहरूको डिटेल दिनुपर्ने हुन्छ। त्यहाँ तपाईँले सिलेक्ट गरेपछि सब डिटेल यहाँ अटोमेटिक सो गर्दैछ र आफै फिल हुँदैछ। जस्तै मैले यहाँ बुवाको नाम लेख्नुपर्ने हुन्छ भने बुवा सिलेक्ट गरेँ, बुवाको नाम आयो अनि एड गरेँ। त्यस्तै बाजेको नाम, त्यस्तै आमाको नाममा क्लिक गरेँ, आमाको नाम आयो, एड गरेँ। त्यसै सबै डिटेल फिलअप गरिसकेपछि अब चाहिँ म यहाँ नेक्स्टमा क्लिक गर्छु। मैले नेक्स्टमा क्लिक गरेँ अनि यहाँ चाहिँ तपाईँको आफ्नो फाइनेन्सियल इन्फर्मेसन अर्थात् तपाईँले आफ्नो ब्याङ्कको डिटेल दिनुपर्ने हुन्छ, तर यो चाहिँ अप्सनल रहेको छ। यो कलम चाहिँ तपाईँले फिल नगरे पनि हुन्छ। यदि तपाईँलाई आफ्नो ब्याङ्क डिटेल राख्नुपर्ने छ भने यहाँ फिल गर्नुहोला, यदि छैन भने नेक्स्टमा क्लिक गरेर अगाडि बढ्नुहोला। अनि यहाँ चाहिँ मेरो प्रिभ्यू सो गर्दैछ, यहाँ चाहिँ मेरो सबै डिटेलहरू सो गर्दैछ। तपाईँ पनि आफ्नो डिटेल पुरा हेर्नुहोला। यदि केही मिस्टेक छ भने तपाईँ यहाँबाट सच्याउन सक्नुहुन्न, किनभने तपाईँको परिचय पत्रमा जुन डेटाहरू राखेको छ त्यही डेटा यहाँ सो गर्दैछ। त्यसकारण यदि तपाईँको परिचय पत्रमा केही डेटा गल्ती इन्ट्री भएको छ भने त्यही डेटा यहाँ सो गर्छ। यदि सबै सही छ भने अगाडि बढेर आफ्नो प्यान कार्डको लागि प्रोसेस गर्नुहोला। यदि केही मिस्टेक छ भने सबभन्दा पहिले तपाईँले आफ्नो परिचय पत्र सच्याउनु पर्ने हुन्छ। मेरो सम्पूर्ण डिटेलहरू ठिक भएकोले मैले यहाँ तल्लो टिकसमा टिक गरेँ र सबमिटमा क्लिक गरेँ। यहाँ सबमिटमा क्लिक गरेपछि मेरो फर्म चाहिँ सबमिट भइसकेको छ अनि सबमिट हुने बित्तिकै मेरो प्यान कार्ड यहाँ अटोमेटिक सो गर्छ। यहाँ हेर्नु साथीहरू, तपाईँको आवेदन सफलतापूर्वक दर्ता भएको छ र अस्थायी लेखा नम्बर स्वचालित रूपमै सिर्जना गरिएको छ।
आफ्नो मोबाइल र इमेलमा प्यान नम्बर हेर्न सक्नुहुन्छ। साथै प्रिन्ट कार्डबाट कार्ड प्रिन्ट गर्न सक्नुहुन्छ। धन्यवाद। अब यहाँ ओकेमा क्लिक गर्ने बित्तिकै मेरो प्यान कार्ड सो गर्छ। मेरो प्यान कार्ड मेरो मेलमा पनि आएको हुन्छ, मोबाइलमा त्यसको प्यान नम्बर पनि आएको छ। अनि यहाँ ओके गरेपछि मेरो प्यान कार्ड यहाँ सो पनि गर्छ। अब म चाहिँ यहाँ ओकेमा क्लिक गर्छु। ओकेमा क्लिक गर्ने बित्तिकै मेरो प्यान कार्ड यहाँ सो गर्दैछ। साथीहरू, यसरी तपाईँले पनि आफ्नो राष्ट्रिय परिचय पत्रको आधारमा आफै रजिस्ट्रेसन गर्न सक्नुहुन्छ र प्यान कार्ड पनि घरमै बसी बसी यसरी जेनेरेट गर्न सक्नुहुन्छ।
आशा गर्दछु साथीहरू, अब तपाईँहरूले यो भिडियो हेरिसकेपछि अब तपाईँले आफ्नो पर्सनल प्यान कार्ड घरमै बसी बसी आफै बनाउन सक्नुहुन्छ र यो प्रक्रियाबाट तपाईँले प्यान कार्ड लिनको लागि अब आफ्नो नजिकको राजस्व कार्यालयमा जानु पर्दैन। तपाईँले घरमै बसी बसी दर्ता पनि गर्न सक्नुहुन्छ र घरमै बसी बसी आफ्नो प्यान कार्ड पनि पाउन सक्नुहुन्छ। साथीहरू, भिडियो त पक्कै पनि पुरा बुझ्नुभयो होला, तर पनि तपाईँले फर्म फिलअप गर्दाखेरि के समस्या आयो भने तल कमेन्ट्समा कमेन्ट गर्नु र यस्तै नयाँ नयाँ कुरा सिक्नको लागि मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल आइकनलाई अन गरिदिनु होला, किनभने भविष्यमा आउने मेरो भिडियोको नोटिफिकेसन सबभन्दा पहिले तपाईँले पाउनुहुन्छ, जसबाट पक्कै पनि तपाईँले केही न केही सिक्न सक्नुहुन्छ। धन्यवाद।